सुदूरपश्चिमका पहाडी जिल्लासँग जोड्ने प्रमुख राजमार्ग महाकाली राजमार्गलाई रिसोल अर्थात् मर्मत गर्ने ठेक्का दिएको 2 वर्ष बित्नै लागेको छ। तर 6 महिनाभित्र रिसोल गरिसक्नुपर्ने गरी ठेक्का सम्झौता भए पनि निर्माण व्यवसायीको चरम लापरवाहीका कारण मर्मत कार्य अलपत्र परेको छ। समयमै काम नहुँदा एकतर्फी सडक जीर्ण बन्दै गएको छ। अर्कोतर्फ सडक साँगुरो र खाल्डाखुल्डी समेत हुँदा दुर्घटनाको जोखिम बढेको छ।
तिर धेरै खाल्डाखुल्डी भएर धेरै अप्ठ्यारो छ हामीलाई चलाउन, धेरै अप्ठ्यारो भइरहेको अप्ठ्यारो खाल्डाखुल्डीले गर्दा घच्याङघुचुङ भएर अप्ठ्यारो भइरहेछ। गाडी पनि कहिलेकाहीँ खाल्डोमा परेर बिग्रिहाल्छ क्या, केही न केही भाँचिहाल्छ।
सडक साँघुरो हुँदा धेरै अप्ठ्यारो भइरहेको छ। गाडी रोक्नुपर्छ, राति भयो भने रातिमा त माथिबाट आउँछ, तलबाट लोड गाडी आउँछ, बिचमा बाटोमा फेरि ब्याक गर्न अलि अप्ठ्यारो हुन्छ। ब्याक गरेर गाडी नरोक्यो भने खोलामा जान सक्छ सर।
2073 साल माघ महिनामा भएको ठेक्का सम्झौता अनुसार त्यसको 6 महिना अर्थात् 74 सालको साउनभित्र महाकाली राजमार्गको 39 किलोमिटर सडक रिसोल गरिसक्नुपर्ने थियो। तर 2 वर्ष बितिसक्दा जम्मा 10 किलोमिटर मात्र रिसोलको काम भएको छ।
यिनीहरूले चाहिँ 73/10/26मा ठेक्का सम्झौता गरेको हो। हालसम्म प्रगतिभन्दा 39 किलोमिटर मध्ये 10 किलोमिटर रिसिलिङ गरिएको छ, बाँकी 29 किलोमिटर काम गर्न बाँकी छ।
सडकको आयु बढाउनका लागि रिसोल गर्ने गरिन्छ। डिभिजन सडक कार्यालयले मूल्य अभिवृद्धि करसहित 7 करोड 11 लाख रुपियाँभन्दा बढीको लागतमा रिसोलका लागि राजेन्द्र केएस र आशिष जेबीलाई ठेक्का दिएको थियो। म्याद थपका लागि ठेकेदार कम्पनीले निवेदन दिए पनि सडक विभागले त्यसलाई सदर गरेको छैन। डिभिजन सडक कार्यालय कञ्चनपुरका निमित्त प्रमुख इन्जिनियर खगेन्द्र बहादुर शाहीले काम गर्नका लागि निर्माण कम्पनीलाई 5 पटकसम्म पत्राचार गर्दा समेत अटेरी गरेको जानकारी दिनुभयो।
यो समय समयमा कामको प्रगति नभएकोले 5 पटक निर्माण व्यवसायीलाई हामीले ताकेता गरिसकेका छौँ, प्रगति आवश्यकता प्रगति नपुगेको भनेर।
समयमै रिसोल नहुँदा सडक मात्र जीर्ण बनेको छैन, दुर्घटनाको जोखिम पनि बढिरहेको छ। दैनिक हजारौं सवारी साधन सञ्चालन हुने महाकाली राजमार्गमा यात्रुहरू जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। ठेकेदार कम्पनी विरुद्ध कडा हुन्छु भनेको सरकारको नजर यता पनि पुगोस् भनेर स्थानीयको आग्रह छ। डडेलधुराबाट विमल जैरूको रिपोर्ट।